हैन बेशरम खड्ग प्रसाद ओली,
तपाईले बोलेका कुराहरूलाई सुनेर थुक्न मन लाग्छ के?
यही बुढालाई एक दर्जन बच्चा पाउनको लागि अनुरोध गर्दछु मैले।
30 वर्षभित्र बालबच्चा 3टा 4वटा पाउन आदेश दिने, तपाईले भुँडी बोकेर पाउनुहोस् त कतिको गाह्रो हुन्छ।
एकैछिन दर्शकवृन्दहरू, अहिले हरेक सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राममा हाम्रो केपी ओली प्रधानमन्त्रीको विरोधै विरोध भइरहेको छ। सबैले भन्न खोजेको होइन, केही व्यक्तिहरूले विरोध गरेका छन्, मात्र त्यति शब्द बोल्नुभएको थियो अस्ति। यो शब्द हेर्नुहोस् त,
छोराछोरी तिनटा बनाऊ, तिनटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनटा छोराछोरी बनाऊ अनि काममा लाग।
अहिले हाम्रो सामाजिक सञ्जालमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले राम्रो बोले पनि नकारात्मक कमेन्टहरू आइरहेको हुन्छ। रिजन के हो थाहा छ? जुन उहाँले गर्नुभयो नि, रवि लामिछानेलाई थुनामा पठाउनु भयो, त्यसपछि बालेनलाई पनि अलि नराम्रो गर्नुभएको छ नि, रिजन यही हो जस्तो लाग्छ मलाई है दर्शकवृन्दहरू। अब उहाँ दुईजना भन्नाले एकजना म्याडमले केही कुरा गर्नुभएको छ, हेर्नु है।
कस्तो खुरापाती आइडिया आएको होला हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू। खड्ग प्रसाद ओलीज्यू, नेपालमा चाहिँ नि 30 वर्षभित्रमा तिनटा छोराछोरी पाउनको लागि आग्रह त गर्नुभएछ। तपाईँले नेपालको कुना काप्चा गएर बस्नु भएको छ, नेपालीका छोराछोरी खान लाउन शिक्षा दीक्षाबाट वञ्चित भएका। अनि चाहिँ नि यो कुरा थाहा छ कि छैन? मान्छेले सक्षम मान्छेले कति पाउने हो कति नपाउने हो भनेर आफूले आफ्नो दक्ष अनुसार बच्चा पाउँछ, हुर्क्याउँछ, सिकाउनु पर्दैन। गाउँठाउँमा गरिबी धेरै भएका धेरै केटाकेटी जन्मिन्छ। यो चाहिँ नि हामीले देखेका कुरा हुन्, जानेका कुरा हुन्। त्यस हुँदाखेरि अहिलेको जेनेरेसनको मान्छेलाई यति पाइदे उति पाइदे भनेर अर्डर दिने होइन। अर्डर त दिनुभएछ नेपाली चाहिँ नि मान्छेलाई, जनताहरूलाई। तपाईँले पनि म त 20 वर्ष बुढो हुन्न, म 20 वर्ष पछि बल्ल मलाई बुढो बनाऊ, अहिले बुढो नबनाऊ भन्नुभएको थियो। ठिकै छ, एउटी आमाले पाइनछन्, अर्की आमा बिहा गरे त नि ओल्यात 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 क्रिकेट टिम चाहिँ पाइदिए के हुन्छ र? वर्षौँटी पाइदिए हुन्छ है क्रिकेट टिम। किन अरूलाई अर्डर दिनु पर्यो? मान्छेका छोराछोरी अनुशासनहीन भएर बिग्रेर 12-15 वर्षका मान्छेहरू मान्छे काट्दै हिँडेको छ, मान्छे रेप गर्दै हिँडेको छ, आफ्ना बाउआमा मारेको छ। के को लागि मान्छे पाउने हो? पाएका मान्छेका छोराछोरीले राम्रो शिक्षा दीक्षा सहुलियत छ, जे भन्दै पनि हो नि, आफू अपुतो छु भनेर जे भन्दै नि हुन्छ। पाउने मान्छेलाई गाह्रो कम्ती छ। के खुवाउने हो, के लाउने हो, कसरी पढाउने हो, जौनो लेभलको मान्छे छ त्यो लेभलभन्दा माथिल्लो स्टेजकै हेर्छ आफ्नो छोराछोरीलाई, यहाँ पुर्याम उहाँ पुर्याम भनेर। अनि हुँदैन भएकाले के गर्ने होला? सक्दै नसकेकाले पाल्न सके छैन भने पढाउने कसरी? लाउन मन लाउला, खान मन लाउला, बिमारी होलान्। कस्तो खालको मनस्थिति हो खड्ग प्रसाद ओलीज्यू? नेपालको कुना काप्चा अझै पनि खाना नपाएर, औषधि नपाएर, कुपोषण भएर केटाकेटीहरू चाहिँ नि नाङ्गै हिँडे छन्, जाडामा गर्मीमा मरेका छन्, कोही जाडाले मरे छन्, कोही गर्मीले मरे छन्। यो आँखा जाँदैन। पहिला समृद्ध नेपाल बनाउनुस् न, समृद्ध नेपाल बनाउनुस्, कुन ठाउँमा के कमी छ भन्ने बनाउनुस्। त्यहाँबाट त पपुलेसनको लागि त मेरा बाबै नेपालीले जो पाइदिए भन्न पर्दैन। हाम्रा नेपाली दाजुभाइहरू बाहिर गएर गैर आवासीय नेपाली भएर बसेका छन् भने आफूले पनि गैर आवासीय अमेरिकन, गैर आवासीय क्यानाडियन बनाउने नि हिम्मत छ, पावर छ। अनि चाहिँ नि एनपिएल लाई आइपिएल भने जस्तो हुन्छ। बोल्नै नजानेपछि काम गर्ने हिम्मत नभएपछि त मैले सकिनँ है, मबाट बिग्रो, ल अब तिमीहरूले सम्हाल भन्ने होला नि। लाजको मर्नु कुर्ची ओगटेको छ, त्यहाँबाट यो गरिदिया भनेको छ, उ गरिदिएको छ, अर्डरै चलाएको छ, शासन चलाएको छ। एउटा मान्छे नागरिकता बनाउन जाँदाखेरि नागरिकता नपाएर रुँदै हिँडेको छ नेपालमा जन्मेको मान्छेले। म 30 32 वर्ष 35 वर्षको भएँ, मलाई नागरिकता दिएन, म कति ठाउँ धाएँ, म कुन कुन निकाय गएँ। होइन बेशरम खड्ग प्रसाद ओली, थोरै बुढेसकालको पनि ल्याज राखेर बोल्ने गर क्या। यही बुढालाई एक दर्जन बच्चा पाउनको लागि अनुरोध गर्दछु मैले खड्ग प्रसाद ओलीज्यू। मलाई त भाइ चित्त परेन यस्ता कुराहरू। अब तपाईँहरूलाई चित्त पर्छ भने त झोला बोक्नुहोस् झोलबहादुरहरू।
कस्तो लाग्यो दर्शक वृन्दहरू उहाँ म्याडमको कुरा?
नमस्कार।
मन परे पनि लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। फेरि एकचोटि भन्छु दर्शक वृन्दहरू, सामाजिक सञ्जालमा जे जे पाइ नबोल्नु होला है, जे जे पाइ भन्दा लोकतन्त्र हो, बोल्न पाइन्छ भन्दैमा गाली, व्यक्ति तोकेर गाली नगर्नु होला है कसैलाई पनि, नेताहरू अथवा कुनै पनि। यसमा चाहिँ अलि फेरि केस पनि लाग्न सक्छ है।